नमस्कार, म निमेश अधिकारी यहाँलाई स्वागत गर्दछु। आजको यो विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज हामी एउटा विशेष कार्यक्रम लिएर आइरहेको छौँ। त्यो भन्नु पर्दाखेरि मिस एन्ड मिसेस ब्युटिफुल प्रतियोगिताको बारेमा हामी कुराकानी गर्दैछौँ। मिस एन्ड मिसेस ब्युटिफुल प्रतियोगिता बानेश्वरमा रहेको दक्ष इन्टरनेसनल प्राइभेट लिमिटेडले विगत 4 वर्षदेखि लगातार गरिरहेको छ। उहाँहरूले मिसेसतर्फको चाहिँ यो तेस्रो संस्करण हो भने मिसतर्फको यो चौथो संस्करण हो। विगत 4 वर्षदेखि उहाँहरूले गरिरहेको यो कामलाई हामी आजको यो छलफल कार्यक्रममा राख्नेछौँ। यो दक्ष इन्टरनेसनल प्राइभेट लिमिटेडमा सिइओ हुनुहुन्छ टेकराज पाण्डे र यसको एमडी हुनुहुन्छ दिपा थपलिया। उहाँहरूले यो मिलेर यो काम गरिरहनु भएको छ। एउटा नयाँ जोस जाँगरका साथ युवाहरू मिलेर गरिरहनु भएको छ। मिस र मिसेस ब्युटिफुललाई माथि लग्ने काम गर्नुभएको छ। घरमा रहेका हाम्रा दिदीबहिनीहरूको चाहिँ प्रतिभालाई चाहिँ बाहिर ल्याउने काम गरिरहनु भएको छ र आज यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्छौँ यहाँको दक्ष इन्टरनेसनल प्राइभेटका सिइओ टेकराज पाण्डे। पाण्डेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
यो तपाईँहरूले विगत 4 वर्षदेखि यो प्रतियोगिता गरिरहनु भएको छ। यो कहाँबाट सोच पलायो तपाईँहरूलाई? यो सुरु कसरी सञ्चालन गर्नुभयो?
फर्स्टमा सबैजनालाई thank you so much भन्न चाहन्छु, जो मलाई सपोर्ट गर्नुभएको छ अनि जो मलाई मोटिभेट गरिराख्नु भएको छ अनि मलाई सधैँभरि साथ र माया दिनुभएको छ। यसमा कस्तो छ भने बेसिकली मेरो प्रोफेसन चाहिँ मेकअप आर्टिस्ट हो। सो मेकअपबाट पनि म एउटा सेटिस्फाई छु, तर त्यसपछिको पनि पार्टमा हामी एउटा साइडमा हामीले एउटा केही राम्रो काम गरेर देखाउँ या हाम्रो केही अहिले भइराखेको जो हाम्रो मिस एन्ड मिसेस ब्युटिफुल या जस्तै हामीले अहिले टाइटल राखेको छ, टाइटल अरू थुप्रै पनि छन् हामीसँग, तर पनि हामीले एउटा ब्युटिफुल भन्दा बित्तिकै म एउटा मेकअप आर्टिस्ट हुनाले ब्युटिफुल भनेको के हो त्यो कन्सेप्टलाई लिएर खास गरी भित्री ट्यालेन्ट, भित्री सुन्दरता र बाहिरी सुन्दरतालाई दुवैलाई हामीले यसलाई समेटेर मैले खास गरी राखेको हो। ब्युटिफुल भनेको खासै फेसलाई मात्र हामीले हेर्दैन होइन, भित्री सुन्दरता र बाहिरी सुन्दरतालाई दुइटालाई हेरेर हामीले चाहिँ कार्यक्रमको लागि स्टार्ट गरेको हो। अब यसमा हाम्रो यो छ, यसलाई हामीले चाहिँ घरमा बसिराख्नु भएको छ या हाम्रो एजुकेसन छैन मिसेसमा या मिसमा, त्यो उहाँहरूलाई चाहिँ केही हामीले गर्न सक्छौँ भन्ने खुबी उहाँहरूलाई निकाल्नको लागि या उहाँहरूको ट्यालेन्ट हेर्नको लागि हामी खास गरी कार्यक्रम सुरु गरेको हो।
यो सन् 2015बाट तपाईँहरूले यो काम गरिरहनु भएको छ, यो प्रतियोगिता गरिरहनु भएको छ, मिस एन्ड मिसेस ब्युटिफुल नाम दिएर। भर्खरै पनि मिस वर्ल्ड सम्पन्न भएको छ। नेपालकी एउटा सुन्दरीले चाहिँ विश्वमा नाम चम्काइसक्नु भएको छ। यसले मोटिभेट गर्छ, त्यो तपाईँहरूको यो कार्यक्रमलाई पनि सहयोग पुर्याउँछ। यो मिस एन्ड मिसेस ब्युटिफुल प्रतियोगिता गर्दाखेरि पहिलो सहभागितामा चाहिँ सहभागीहरूको अपेक्षा के थियो, कस्तो भइरहेछ?
पहिलाको पनि सिजनमा हाम्रो लगभग 12 जना जति कन्टेस्टेन्ट हुनुहुन्थ्यो। 2015 नाकाबन्दीको टाइममा, 2015 सरी, नाकाबन्दीको टाइममा एकदमै स्ट्रगल गरेर है, हामीले एउटा कार्यक्रम सक्सेस बनायो राष्ट्रिय नाच गर्जममा। त्यसपछिको विगत सेकेन्डमा हामीले मिसेसको पनि सुरु गऱ्यौँ। मिसेस ब्युटिफुलको सिजन 1 र मिस ब्युटिफुलको सिजन 2, त्यो पनि हामीले राम्रै गऱ्यौँ होइन। त्यसपछि हाम्रो अझै रिजल्ट प्लस पोइन्ट हुँदै गयो होइन। त्यसपछि 3को मिसेस ब्युटिफुलको सिजन 2 र मिस ब्युटिफुलको सिजन 3 पनि हामीले राम्रो कार्यक्रम गऱ्यौँ। अहिले यसपालि हामीले सिजन 4 मिस ब्युटिफुल नेपाल र मिसेस ब्युटिफुल नेपालको सिजन 3 गर्दैछौँ। त्यसको पनि फर्स्ट अडिसन हाम्रो भइसक्यो। सेकेन्ड अडिसनको लागि हामी एकदमै भव्य तरिकाले गर्नको लागि हामी रेडी भइराखेका छौँ। 28 गते यो अडिसन हुँदैछ एलिनाज बेकरी काफे न्यू बानेश्वरमा।
यो तपाईँहरूको अडिसनमा चाहिँ को को निर्णायकहरू हुनुहुन्छ, कसरी अडिसन कसरी लिनुहुन्छ?
अडिसनमा हाम्रो फर्स्ट अडिसनमा हाम्रो अस्ति 15 गतेको अडिसनमा जजहरू हुनुहुन्थ्यो हाम्रो एमन श्रेष्ठ, त्यसपछिबाट राजेन्द्र लुइटेल सर, त्यसपछि विकास थापालिया एन्ड रेशमी भट्ट, अनि एकजना हाम्रो मिसेस ब्युटिफुलको विनर हुनुहुन्थ्यो सङ्गीता बस्याल। त्यसपछि हाम्रो त्यसमा जति पनि कन्टेस्टेन्ट आउनुहुन्थ्यो, हामीले उहाँहरूको खुबी र ट्यालेन्ट देखेर हामीले उहाँहरूको मार्क्स अनुसार हामीले उहाँहरूलाई छानेर हामीले चाहिँ कङ्ग्रेचुलेसन सेलेक्सन भनेर भनिसकेका छौँ।
यो वर्षको प्रतियोगिताको पहिलो अडिसन चाहिँ सम्पन्न भइसकेको छ। अब दोस्रो अडिसन फेरि आउने शुक्रबार मङ्सिर 28 गते हुँदैछ। त्यो पनि कहाँ हुँदैछ?
यो एलिनाज बेकरी क्याफेमा हुँदैछ। त्यसको लागि पनि हाम्रो निर्णायक जो हुनुहुन्छ, सरोज खनाल सर हुनुहुन्छ। त्यसपछिबाट हाम्रो रमेश उप्रेती सरले पनि उहाँहरूलाई इनकेसमा आउन सकेन भने सबैजनालाई म ग्रान्ड फाइनलमा आउने भनेर उहाँले सबैजनालाई हेलो हाई पनि भनिदिनु भएको छ। सो अनि यसको लागि अझै जजेस हामी पुरै प्रिपरेसन चाहिँ गएको छैनौँ। हाम्रो नाम एकजना, एक दुईजनाको नाम छुटेछ, त्यो हुनाले म चाहिँ पछि उसमा हुनेछ। बाँकी कुराहरू हामी अझै राम्रो गरौँ भनेर हामीले प्लानिङ गरिराखेका छौँ।
र ड्रिम गर्लको नायिका पूजा पराजुली पनि यो अडिसनको लागि जजमा आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ, अथवा मोडल मनिषा सापकोटा पनि हुनुहुन्छ र सनी रौनियारको नाम पनि सुनेको थियो नि।
हजुर हो, हजुर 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 हो, नाम लिस्ट त आइराखेको छ, तर कन्फर्मेसन अझै नहुनाले मैले चाहिँ अझै लिस्टमा चाहिँ नाम राखेको छैन, तर म पक्कै होप कि उहाँहरू आउनुहुन्छ।
यो पहिलो प्रतियोगिता र अहिलेको प्रतियोगितामा तपाईँहरूको सहभागिताको हिसाबले त उस्तै उस्तै छ, तपाईँहरूले गर्ने तरिका, तौर तरिका पहिलो, दोस्रो, तेस्रो र चौथोमा आइसक्दा चाहिँ के फरक हुँदैछ?
मलाई एक त स्ट्यान्डर्ड जसै एउटा आफूले गरेको कामलाई आफूलाई गर्व त गर्छु, तर पनि सपोर्ट चाहिँ सबैजनाको माया सपोर्ट सबैजनाले पाउँदा मलाई अझै चाहिँ काम गर्न मौका अझै अगाडि राम्रो गरिराख्नको लागि मलाई मौका पनि मिलिराखेको छ, सबैको माया पाइराखेको छु। अनि अझै पहिलो सिजन, दोस्रो सिजन, तेस्रो सिजनभन्दा अझै राम्रो गरौँ भनेर मैले एउटा भावना र प्रार्थना गरिराखेको छु कि सबैको साथ पनि मिलोस् भनेर सोचिराखेको छु।
अब यो भन्नुभयो तपाईँको भित्री सुन्दरता र बाहिरी सुन्दरतालाई चाहिँ हामी मिस एन्ड मिसेस ब्युटिफुलको नाम दिएर यो प्रतियोगिता गरिरहेका छौँ भन्नुभयो। यो भित्री सुन्दरता निखार्ने चाहिँ तपाईँले कस्ता खालका क्वेसनहरू होलान् अथवा कस्ता खालका प्रतियोगितामा सहभागी भइसकेपछि सहभागीहरूले चाहिँ के तालिम लिन्छन् अथवा के हुन्छ?
यसमा हाम्रो करिब 22 डेजको हाम्रो तालिम गराउँछ। त्यसभित्र हामीले मोटिभेट क्लास, सेलिब्रेट क्लास, त्यसपछि पर्सनालिटी डेभलपमेन्ट क्लास है, त्यसपछिबाट विभिन्न तरिकाको हाम्रो क्लासहरू त्यहाँ हुन्छ। हाम्रो कोरियोग्राफर सर आउनुहुन्छ, उहाँले सबै कुराहरू क्वेसनहरू त्यहीँ गराउनुहुन्छ। त्यसपछिबाट उहाँ केही कुराहरू नजानेको जान्दै नजानेलाई पनि हामी त्यहाँबाट हामी पुरा प्र्याक्टिस गराएर ट्रेनिङ गराएर बल्ल हामी ग्रान्ड फाइनल लिएर जान्छौँ।
अब केही मापदण्ड क्राइटेरियाहरू तोक्नु भएको छ अब मिस एन्ड मिसेस तर्फ चाहिँ केही?
मिसेसको लागि खास गरी हामीले मिसेस भएपछि पनि हामी केही गर्न सक्नुहुन्न, उहाँको घरमा केही प्रब्लम हुनसक्छ या केही हुनसक्छ भन्ने हिसाबले उहाँबाट पनि विवाह भएपछि पनि हामी केही कुरामा केही चिजमा कमी छैनौँ, अब हामी गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले उहाँहरूले चाहिँ हामी एजुकेसन र चाहिँ खास हाइट क्वालिटीको हामीले केही पनि राखेको छैन। उहाँहरूले हाइट कम भए पनि उहाँ मोटी भए पनि होइन उहाँहरूले भाग लिन सक्नुहुन्छ। मिसको लागि खास गरी के छ, अहिले प्रायः जसो अहिले कलेजको मिसहरू आइराख्नु भएको छ, त्यहाँ हुनाले चाहिँ हामीले त्यसमा चाहिँ 10 पाससम्म भयो भने अझै राम्रो उहाँसँग अझै राम्रोसँग उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने म होप राखिरहेको छु।
अझै पढाइ सँगसँगै अन्य क्राइटेरियाहरू पनि तोकिएको छ।
हजुर हजुर।
अनि यो अब अडिसनमा भाग लिनलाई चाहिँ अब यो हाम्रो प्रोग्राम हेरेर बसिरहनु भएको दिदीबहिनीहरू हुनुहुन्छ, अब दिदीबहिनी अथवा हाम्रै चेलीहरू हुनुहुन्छ होइन, कलेजमा पढ्ने विद्यार्थीहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूले के गर्नुपर्छ, सम्पर्क के गर्नुपर्छ, कि तपाईँहरूको यो अडिसनको समय सकिसक्या हो कि
यसको लागि अब अडिसनको समय सकिन भन्दा पनि अब हाम्रो पहिले त हाम्रो फर्मको लागि हो, कन्ट्याक्टहरू डिटेल हामीले राखेको छ। मिस ब्युटिफुलको हाम्रो पेज अलग छ, मिसेस ब्युटिफुलको अलग पेज छ, त्यसमा हामीले सबै डिटेलहरू हामीले राखिराखेको छ, त्यसमा गएर उहाँले पनि लगइन गर्न सक्नुहुन्छ। एन्ड दक्ष इन्टरनेसनल www.dakshainternationalnp.com मा पनि गएर उहाँले फर्म एभाइलेबल अनलाइन फर्म भर्न सक्नुहुन्छ। त्यहाँ हामीले गरेको विभिन्न कार्यक्रमको डिटेल पनि हामीले त्यहाँ राखेको छ। एन्ड हाम्रो मिस एन्ड मिसेस ब्युटिफुलको अलग अलग पेजमा गएर पनि हामीले विभिन्न जुन जुन कार्यक्रम हामीले गरिराखेको छ त्यो कार्यक्रमको फोटो पनि हामी पोस्ट गरिराखेको छ। हाम्रो कार्यक्रमको बारेमा सबै डिटेल हेर्न पाउनुहुनेछ। प्लस त्यसमा फोन नम्बरहरू छ। अब आउने अडिसनको लागि उहाँले फोन गरेर डिटेल पाउन पनि सक्नुहुन्छ अनि डाइरेक्ट पनि आएर त्यहाँ फर्म भरेर अडिसन दिन पाउनुहुनेछ।
अनलाइन फर्म भर्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, मजाले पाइन्छ। त्यसमा हामीले अनलाइन फर्मको डिटेल पनि राखिदिएको छ।
त्यसको लागि अब रकमहरू पनि जुटाउनु पर्ला के?
रकम चाहिँ ओन्ली 500 मात्र छ।
यो फर्म मात्रैको लागि 500 कस्तो छ त्यसो?
हजुर हो, यो चाहिँ हाम्रो मिस एन्ड मिसेस ब्युटिफुलको फर्म हो। यसमा हाम्रो यता साइडमा पम्पलेट छ भने हाम्रो चाहिँ यता फर्म साइडमा हाम्रो यो फर्महरू छ। यसमा हाम्रो फर्महरूको डिटेल सबै लेखेको हुन्छ। त्यो फर्म अनलाइन पनि भर्न सक्नुहुन्छ।
के के सहभागीहरूले फर्ममा के के कुराहरू उल्लेख गर्नुपर्छ?
फर्मको 500। यसमा चाहिँ खास गरी फर्ममा डिटेलहरूमा नामहरू भयो, temporary address, permanent address, contact, date of birth, qualification, height, त्यसपछि ट्यालेन्ट, अनि त्यसपछि अब तपाईँको प्रोफेसन के हो, अनि नेम अफ गार्जन, त्यही कुराहरू छ। खासै त्यस्तो केही पनि छैन, एउटा जस्ट सानो सिग्नेचरहरू हुन्छ, एउटा फोटो चाहिन्छ पिपी साइजको। बाँकी भनेको यसमा चाहिँ हामीले विनरलाई मिस एन्ड मिसेस ब्युटिफुललाई 1 लाख रुपियाँ क्यास प्राइस पनि राखिदिएको छ। बाँकी रनरहरूलाई हाम्रो स्पोन्सर थ्रु या हाम्रो थ्रुबाट जस गिफ्ट ह्याम्पर र केही प्याकेज स्पेसली हामी दिनेछौँ उहाँहरूलाई।
अब यहाँहरू यो मिस एन्ड मिसेस ब्युटिफुलमा विनरहरू, रनर अप, विनर अप, अब पहिलो हुनेले मात्रै क्यास प्राइज पाउनुहुन्छ कि रनर अपले पनि पाउनुहुन्छ?
रनर अपले क्यास पाउनुहुन्न, विनरलाई मात्र हामीले क्यास प्राइज राखेको छ होइन। हाम्रो पनि आफ्नो क्षमता हिसाबले हामीले राखेका हो। त्यो हुनाले अब सबैलाई हामीले केही गर्न नसकेर अरू कुरामा हामी हेल्प गरौँला या गिफ्टहरू हुन्छ, हाम्रो स्पोन्सरबाट आउने कुराहरू हुन्छ, त्यो चाहिँ उहाँहरूलाई हामी प्रोभाइड गराउँछौँ पक्कै पनि। बाँकी विनरलाई मात्र क्यास प्राइज हुनेछ।
अडिसन राउन्डमा छनौट भइसकेपछि अनि सहभागीहरूले फाइनल राउन्डको लागि के कस्तो तयारी गर्नुपर्छ?
फाइनलको लागि हामी फर्स्ट अफ अल हामी सेलेक्सन गराउँछौँ। सेलेक्सनको लागि हामी जज चेक गर्छौँ, लिस्टहरू चेक गर्छौँ। अनि त्यसपछि हामी उहाँहरूलाई म्यासेजमा या कलमा हामी कङ्ग्रेचुलेसन दिन्छौँ सेलेक्सन भनेर। त्यसपछिबाट हाम्रो फोटोसुटको एक दिन हामी ओरिएन्टेसन क्लास राख्छौँ। ओरिएन्टेसनमा सबैजनालाई हामी भएसम्म हामी उहाँहरूको गार्जनलाई पनि बोलाउँछौँ, सबै मोटिभेटको क्लासहरू हामी दिन्छौँ उहाँलाई। त्यसपछि हामी फोटोसुटको लागि हामी तयारी गर्छौँ, फोटोसुट हामी गर्छौँ। त्यसपछिबाट हाम्रो पुस 15, 15 या तपाईँको 16बाट हामीले ट्रेनिङ गराउने हामी प्रयास गर्नेछौँ। अनि माघको 11 गतेसम्म हाम्रो ट्रेनिङ हुन्छ। माघको 12 गते चाहिँ राष्ट्रिय नाचघर जमलमा हाम्रो फाइनल हुनेछ।
फाइनल राउन्डमा अब जित्यो भने यो क्यास प्राइज पाउने त एउटा छँदैछ। वैदेशिक भ्रमण अथवा काहीँ टुरहरू, प्याकेजहरू पनि प्रोग्रामहरू राख्नु भएको छ?
टुर भन्दा पनि हामीले अब विनर या नन विनर भए पनि होइन, उहाँहरूको सबै आफ्नो आफ्नो खुबी र क्यापेसिटी अनुसारले हामीले चाहिँ मिसेसको लागि हामी चाहिँ मिसेस ग्लोबल युनिभर्सलमा हामी लिएर जाने प्रयास गर्नेछौँ। त्यो उहाँहरू पनि इन्ट्रेस्टिङ हुनु पऱ्यो, जानको लागि घरबाट पर्मिसन हुनु पऱ्यो। मिसको लागि हामी चाहिँ थाइल्यान्डमा सुपर मोडलको लागि हामी गर्नेछौँ, जसै कि अस्ट्रेलियाको लागि।
कुरा भइसक्यो?
हजुर हजुर, भइसक्यो। त्यसको लागि हामी लगभग कुरा भइसकेको छ। उहाँहरू जस्ट हाम्रो कार्यक्रम भएपछि हामी प्रोसेसिङ गर्न सुरु गर्नेछौँ।
भनेपछि योभन्दा अगाडि चाहिँ सहभागी विनरहरूले बाहिर जाने मौका पाउनु भएको थिएन?
पाउनु भएको पनि थिएन। अब सायद केही कुराहरू पक्कै पनि कमजोरी हुन्छ घरमा या हामीसँग पनि हुनसक्छ। अहिलेको दिनमा अब लेटेस्ट जो हाम्रो हुँदैछ कार्यक्रम या त्यसपछिको उसमा हामी चाहिँ पक्कै पनि उहाँहरूलाई हामी बनाएर हामी लिएर जानेछौँ।
अब मिस एन्ड मिसेस ब्युटिफुल प्रतियोगिता गरेको यो 3 र 4 वर्ष भइसक्यो। 4 वर्ष अगाडिका सहभागीहरूको चाहिँ जुन यसमा आएर तपाईँहरूको कार्यक्रममा आएर सफलता प्राप्त गरिसकेकोहरू चाहिँ कहाँ कस्तोमा व्यस्त हुनुहुन्छ?
उहाँहरू चाहिँ फर्स्ट सिजन हाम्रो मिस ब्युटिफुल नेपालको फर्स्ट सिजनको चाहिँ एयर होस्टेस ट्रेनिङ लिनुभएको थियो फ्लाइटेक इन्टरनेसनलबाट। उहाँ चाहिँ अहिले कतार एयरलाइन्समा जब गर्दै हुनुहुन्छ एज अ मेबी तपाईँको केबिन क्रू या एयर होस्टेस। त्यसपछिको सेकेन्ड सिजनको मिसको चाहिँ उहाँ चाहिँ अहिले आरजे भिरजे टेलिभिजनमा एन्ड एफएममा काम गर्दै हुनुहुन्छ। अनि मिसेसको चाहिँ आफ्नै बिजनेसमा व्यस्तता, सोसल वर्कमा बिजी हुनुहुन्छ। मिस ब्युटिफुल नेपाल सिजन 3 को चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ स्टडी प्लस जब या आफ्नो केही कार्य तर उहाँ आफ्नो व्यस्त हुनुहुन्छ। अनि मिसेस ब्युटिफुलको चाहिँ उहाँ सिङ्गर पनि हुनुहुन्छ, एउटा मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। आफ्नै क्षेत्रमा लिएर हामीलाई सपोर्ट गर्दै गर्दै उहाँहरू अघि बढिराख्नु भएको छ।
तपाईँ पेसाले मेकअप आर्टिस्ट हुनुहुन्छ, यो प्रतियोगिता पनि सञ्चालन गर्नुभएको छ। तपाईँहरूको संस्था दक्ष इन्टरनेसनलको तपाईँ सिइओ पनि हुनुहुन्छ। तपाईँको म्याम चाहिँ दिपा थपलिया हुनुहुन्छ। उहाँहरूले आफ्नै संस्थाले चाहिँ यो सहभागीहरूलाई जित्ने अथवा जिते पनि नजिते पनि जुन जो जो सहभागी हुनुहुन्छ नि, प्रतियोगितामा सहभागी हुनुहुन्छ, तपाईँहरूले के छुट, तालिमको लागि छुट अथवा केही दिनुहुन्छ?
जस्तै हाम्रो मेकअपबाट, स्पेसली मेकअप स्टुडियोबाट हाम्रो 50% डिस्काउन्ट अल पार्टिसिपेन्टलाई, विनर भए पनि नभए पनि हाम्रो मेकअपको लागि स्पेसली यहाँबाट हामीले 50% डिस्काउन्ट राखिदिएको छ। फर्स्ट अफ अल म दिपा थपलिया म्यामलाई thank you भन्न चाहन्छु। उहाँले पनि मलाई अहिले सपोर्ट गरिराख्नु भएको छ। उहाँ आफ्नो व्यस्तता बिजी भएर पनि या केही कुराहरू मिल्दो नमिल्दो भए पनि उहाँले ब्याक सपोर्ट गरिराख्नु भएको छ। अनि यहाँ आएर सोधिराख्नु भएको छ के छ कसो छ कमी, त्यो कुराहरू पनि उहाँले अपडेट गरिराख्नु भएको छ। Thank you so much उहाँलाई। बाँकी भनेको हामी अब सबै कुराहरू मिलेर अझै राम्रो गरौँ, केही कुराहरू अगाडि बढौँ। अनि कन्टेस्टहरूबाट हुन्छ कि के कुराहरू हुन्छ, सपोर्ट पाएर हुन्छ कि कसरी हुन्छ, हामी यसलाई प्रोग्रामलाई चाहिँ सक्सेस बनाउन हामी प्रयास गर्दैछौँ।
अब यो सहभागीको कतिको उत्साह छ, कतिको फोन, इमेल, अनलाइनमा सम्पर्क भइरहेछ?
लगभग हाम्रो चाहिँ अहिले अस्तिकोमा लगभग हाम्रो 12 जना जति थियो भने अब यसपालिकोमा हाम्रो अहिले लगभग 11 जना जतिको फर्म फिलअप भइसकेको छ। अब डाइरेक्ट अडिसनमा आउने पनि हुनुहुन्छ होला, त्यही हाम्रो 25-30 जना जति हुनुहुन्छ होला।
दिउँसभरि हुन्छ अडिसन?
हजुर, दिउँसभरि हाम्रो करिब 2 घन्टा जति हाम्रो अडिसन हुन्छ। जस्तै 11 बजी सुरु भयो भने 1 बजीसम्म हाम्रो अडिसन हुनेछ।
अब यो मिस एन्ड मिसेस ब्युटिफुल प्रतियोगिता जस्ता कार्यक्रमले गर्दा युवाहरू बढी आकर्षित भएका छन्। यस्ता खालको प्रतियोगिता आयोजना गर्न तपाईँलाई कतिको उत्साह जागेको छ?
एकदमै राम्रो छ। उहाँले एउटा अझै उहाँहरूले गर्दा अझै हामीलाई एउटा प्लस पोइन्ट भएको छ, हामीलाई मोटिभेट भएको छ। अनि हाम्रो जो नेपालमा जति पनि जो घर घरमा बसेर होइन उहाँहरूले केही गर्न पाउनु भएको छैन या उहाँहरूसँग भएको खुबीहरू लुकिराखेको छ या उहाँको हस्बेन्ड या घरको गार्जनहरूले उहाँहरूलाई चाहिँ जान या नजानको लागि रोक गरिराख्नु भएको छ, त्यसको लागि पनि अझै प्लस पोइन्ट भइराखेको छ। किनकि हामीसँग खुबी छ, हामी केही कुराहरू गर्न सकेका छैनौँ, हामी त्यतिकै आफूलाई भित्र उसले मन भइ भए पनि हामी गर्न अगाडि बढ्न सकेकै छैनौँ। त्यसको लागि त्यो सो के हुँदैछ भने उहाँहरूलाई म यो पनि भन्न चाहन्छु कि त्यो कुराहरू सबै कुराहरू अलिक पोजिटिभ गर्दै गयो भने पक्कै पनि पोजिटिभ थिङ्किङमा हाम्रो प्रोग्रामको लागि सबै कुराहरूलाई राम्रो हुनेछ र अगाडि उहाँहरूलाई बढ्नको लागि पनि कोही कुराले रोक्ने नहुने हुन सक्नेछ।
अब तपाईँहरूले जुन 20 दिनको तालिम दिन्छु भन्नुभयो, त्यो तालिम पश्चात पनि जुन सहभागीहरूको एउटा क्षमता के केमा वृद्धि हुन्छ? जस्तै कोरियोग्राफर भन्नुभयो, मेकअपको कुरा भयो, बोल्ने क्षमता विकास गर्नुहुन्छ होला मोटिभेट क्लासहरूमा चाहिँ। जुन त्यो 20 दिनको क्लासमा चाहिँ खास खास के के कुराहरू तपाईँहरूले तालिम दिनुहुन्छ?
मेन तपाईँको फर्स्ट अफ अल चाहिँ इन्ट्रोडक्सनहरू हुन्छ, त्यसपछि ऱ्याम्प वकहरू हुन्छ तपाईँको, त्यसपछिबाट मोटिभेट क्लासहरू भयो, अनि सेलिब्रिटी क्लासहरू भयो, त्यसपछि पर्सनालिटी डेभलपमेन्ट क्लासहरू भयो, अनि कसरी माइक समात्ने र कसरी स्टेजमा गएर बोल्ने त्यो कुराहरू भयो। अनि जसै कि हाम्रो अब एकदमै जो कमी कमजोरीहरू हुन्छ बोल्नै नसक्नेलाई होइन, त्यहाँ अझै राम्रोसँग बोल्न सक्ने एउटा हामी त्यो क्षमता गराउनेछौँ।
धन्यवाद, तपाईँको यो प्रतियोगिता अझ सफल होस्, हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस् त, धन्यवाद सबैजनालाई म नमस्कार भन्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो टेकराज पाण्डे, उहाँसँग हामीले कुराकानी गऱ्यौँ मिस एन्ड मिसेस ब्युटिफुल प्रतियोगिताको बारेमा। उहाँहरू दक्ष इन्टरनेसनल प्राइभेट लिमिटेडबाट लगातार 4 वर्षदेखि यो प्रतियोगिता सञ्चालन गरिरहनु भएको छ। यस वर्ष पनि पहिलो अडिसन सकिसकेको छ मङ्सिर 15 गते भने दोस्रो अडिसन मङ्सिर 28 गते हुँदैछ। तपाईँ पनि प्रतीक्षा गर्नुहोला। त्यो अडिसनको कुरा पनि हामी लिएर आउनेछौँ। सहभागीहरू जुन जुन छनौट हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। बाँकी हामी अर्को कार्यक्रममा तपाईँहरूसँग भेट्छौँ। त्यतिन्जेलसम्मको लागि यो कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।